आज मात्रै बिहान 8 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी जिल्लाको घटनाको विषयलाई लिएर सर्वदलीय बैठक आह्वान गरेका छन् र बैठक सम्पन्न पनि भइसकेको छ। तर अचम्म लाग्दो कुरा के हो भने बालेन यति बेला सरकारको नेतृत्व गरिरहेका छन्, तर प्रधानमन्त्रीको हिसाबले जुन खालको तदारुकता देखाउन पर्थ्यो, जुन खालको जिम्मेवारीपन देखाउन पर्थ्यो, त्यो नदेखाइकन स्वयं आफ्नै पार्टीका सभापति रवि लामिछानेले बोलाएको बैठकमा पनि प्रधानमन्त्री र गृहमन्त्री नै अनुपस्थित हुने कुरा यो अत्यन्तै दुःखद कुरा हो। यसले घटनाको संवेदनशीलताप्रति यो सरकार पूर्णतया जिम्मेवार भएर लागेको छैन भन्ने आवाज आम जनतालाई दिइरहेको छ। म पनि के आग्रह गर्न चाहन्छु भने यस्तो जटिल परिस्थितिको समस्याको समाधान यदि साँच्चै भित्रैबाट समाधान खोज्ने हो भने स्वयं यसको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ र यो सर्वदलीय बैठक पनि प्रधानमन्त्रीको आह्वानमा बैठक हुनुपर्ने थियो, तर बैठक पनि नबोलाउने, समाधानको कुनै ठोस प्याकेज पनि नल्याउने, केवल मध्यरातमा स्टाटस लेखेर सहानुभूति देखाए झैँ गर्ने यो पाराले देशमा झन्झन अपराधका घटनाहरू घटिरहेका छन्। देश झन सङ्कटपूर्ण अवस्थामा पुगिरहेको छ। आज काठमाडौँको माइतीघर हिजोदेखि आज लगातार आन्दोलनले भरिराखेको छ। सुनसरीमा दिन प्रतिदिन मान्छेहरू गोलीको शिकार बनिरहेका छन्। यस्तो जटिल परिस्थितिमा पनि स्वयं पहल कदमी लिएर घटनालाई समाधान गर्न लाग्नुपर्ने प्रधानमन्त्री आफै जिम्मेवारबाट बाहिरिएर गैर जिम्मेवार बन्दै जुन खालको चाहिँ एउटा गैर जिम्मेवारपन देखाइरहेका छन् र यही गैर जिम्मेवारपनलाई फेरि घन्टेका भक्तहरूले जसरी वाह वाह गरेर ताली बजाइरहेका छन्, यसले देशलाई खाडलमा हाल्नेछ, देश झन भयानक स्थितिमा जानेछ। कुनै पनि प्रधानमन्त्री आफ्नो देश जलिरहँदा यस्तो संवेदनशीलता हराएको मान्छेको रूपमा देखिनु यो अत्यन्तै दुःखद र भर्सनायोग्य कुरा हो। तसर्थ यस्ता घटना प्रति गैर जिम्मेवार देखिने प्रधानमन्त्री, गृहमन्त्री यो मुलुकको लागि आवश्यक छैन। म के आग्रह गर्न चाहन्छु भने अझै पनि बलियो अङ्कगणित राष्ट्रिय स्वतन्त्र पार्टीसँगै छ। अबको यो विकल्पको रूपमा अर्को विकल्प तयार नगरिकन यत्तिकै बस्ने हो र घटना दिन प्रतिदिन घट्दै जाने हो भने हिजो जसरी मतबाट जनताले रासोपालाई सत्ता सुम्पिएका थिए, निश्चित छ अब केही समयभित्र जुन जनमतले यिनलाई त्यो ठाउँमा पुर्यायो त्यही जनताको आन्दोलन, त्यही जनताको शक्तिले फेरि चाहिँ यिनीहरूलाई फेरि सडकमा ल्याउनेछ, यो सत्तालाई पल्टाउनेछ। जनतालाई दुःख दिइरहेका बेला गैर जिम्मेवार बन्ने यो सरकारको बहिर्गमन यति बेला मुख्य समाधानको विषय बन्न गइरहेको छ। तसर्थ म सम्पूर्ण घन्टे मित्र साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको वाह वाह र तालीले यति बेला गृहमन्त्री, प्रधानमन्त्रीलाई थप बल मिलेको छ, जुन बल देश बनाउनको लागि होइन, घटना समाधान गर्नको लागि होइन, देशमा झन वैदेशिक हस्तक्षेप भित्र्याउने, देशलाई रणभूमि बनाउने, आम जनतालाई गोलीको शिकार बनाउने जुन खालका वातावरण बनिरहेको छ, यो प्रति संवेदनशीलता रहँदै विशेष गरी घन्टी मित्रहरू, तपाईँहरू यो सरकारलाई सच्याउनको निम्ति कि त लाग्नुहोस्, होइन भने कि त विकल्प दिनुहोस्, होइन भने हात ठड्याउन तयार भएर बस्नुहोस्। नेपाल यस्तो अस्थिरता र अराजकताको भिरबाट अगाडि बढ्न सक्दैन। धन्यवाद।